कसरी बिक्छ? बजार मूल्य के छ?
अहिले 60 रुपियाँ छ।
60 रुपियाँ।
हजुर हजुर, 6 पन्ते 30 भनेपछि 3000को दिनको 3000को दैनिकको आयो 90,000 रुपियाँ, एभरेजमा 90,000।
ए 60 रुपियाँ लिटर घरमै आएर लैजानुहुन्छ। दैनिक आयो भनेपछि महिनामा 90,000 रुपियाँ मजाले आउने भएको छ तपाईँले।
मैले पढाइ म इन्जिनियरिङ हो, मेरो मेकानिकल इन्जिनियर हो।
हजुर, यो मेकानिकल इन्जिनियर।
हजुर,
हजुर। ए तपाईँले अनि अब यो चाहिँ तपाईँको पढाइको पाटोमा पऱ्यो कि परेन त?
पढेन यो म चाहिँ त्यो धेरैले भन्नुहुन्छ तैँले एग्रिकल्चर पढ्नुपर्ने। 100 ml 150 एभरेजमा हामी 150 ml को एभरेज राख्छौँ, 150 ml।
एभरेजमा 150 ml। ए जस्तो अब कुनैले धेरै दिन्छ कुनैले
कुनैले धेरै दिन्छ, कुनैले थोरै दिन्छ, सबैले बराबर दिँदैन। यसको अर्को राम्रो पक्ष के छ भने रबर चाहिँ बिचौलियाहरूले ठग्लान् कि भन्नु पर्दैन क्या, छैन।
ए त्यो छैन।
इन्टरनेसनल मोबाइलमा हेर्ने हो, इन्टरनेसनल त्यो रबरको रेट जे छ त्यहीमा डिमान्ड गर्दाखेरि पर्याप्त मजाले पाइन्छ क्या।
नमस्ते, म माझा गरेँ। दर्शकवृन्द, नेपाली माटोलाई माया गर्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ र सम्भावना स्वदेशमै खोज्नुपर्छ। हामीले केही गऱ्यौँ भने हामीभन्दा पछाडिको भावी सन्ततिको लागि पनि केही हुन्छ, उनीहरू नेपालमा बस्ने एउटा माध्यम बन्छ भनेर एकजना इन्जिनियरले गरेको कृषि अथवा इन्जिनियरको कृषि क्रान्तिमा आज म आइपुगेको छु। उहाँले के के गर्नुभएको छ सम्पूर्ण कुराहरू उहाँसँगै भेटेर तपाईँहरू सामु आज प्रस्तुत गर्नेछु। आउनुहोस्, लागौँ उहाँलाई स्वागत गर्दै भिडियोतर्फ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचयबाटै सुरु गरौँ न।
हजुर म राजु दाहाल, अर्जुनधारा, वार्ड नम्बर 9, मिलन चोक।
हजुर,
म चाहिँ रबर किसान।
रबर किसान। यो पछाडि देखिएको तपाईँको रबर बगान।
हजुर, यो मेरो रबर बगान हो।
हजुर, यो कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
यो लगभग पहिला हामीले बिरुवा ल्याएको चाहिँ 68 सालमा हो होइन।
हजुर,
एक डेढ वर्ष यत्तिकै यो विभिन्न झैझमेला मुद्दा नयाँ बाली भएकोले गर्दाखेरि मुद्दा परेर पछि मुद्दा जितेपछि चाहिँ हामीले अनि 69मा चाहिँ रोपेको।
69मा रोप्नुभयो है।
हजुर,
हामी बगानतिरै गएर कुरा गर्न सकिन्छ नि है।
ए हुन्छ हुन्छ।
जस्तो तपाईँले भन्नुभयो नि बिरुवा ल्याउँदाखेरि अथवा बिरुवा ल्याउँदाखेरि मुद्दा परेको कि बिरुवा ल्याइसके पछाडि?
हजुर, बिरुवा ल्याएर यहाँ ठाउँ रेडी बनाएपछि चाहिँ हामीलाई छिमेकीहरूले चाहिँ यो जङ्गल लगाउन आँटे होइन, यो के हो, यसले चाहिँ छिमेकीहरूले मुद्दा हाल्नु भएको यो।
हजुर। ए छिमेकीहरूले मुद्दा लगाएको, किनभने रुख बिरुवा रोप्दा पनि के असर गर्ने रहेछ?
यसको मेन अहिले पनि धेरैजनासँग के भ्रम छ भने यो रबर चाहिँ कार्बन माइनस भन्नाले यसले हार्मफुल कार्बनहरू, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइडहरू सजिलै लिने, धेरै मात्रामा लिने बिरुवा हो।
हजुर। हजुर।
तर यो हाम्रो गाउँ समाजमा चाहिँ के छ भने यसले चाहिँ दूषित कार्बन डाइअक्साइड ग्यासहरू फाल्छ अरे भन्ने चाहिँ एक किसिमको भ्रामक चाहिँ समाचार सम्प्रेषण अथवा त्यस्तो मानिसहरूकोमा होइन, जुन चाहिँ हुनै सक्दैन।
हजुर हजुर
कुनै पनि बोट बिरुवाले चाहिँ कहिले पनि कार्बन डाइअक्साइड या कुनै पनि कार्बनजन्य ग्यासहरू चाहिँ उसले चाहिँ लिन्छ, वातावरणबाट लिन्छ र उसले अक्सिजन दिन्छ र त्यो अक्सिजन हामी लिन्छौँ।
हजुर।
हामीले फालेको अक्सिजन कार्बन डाइअक्साइड र वातावरण भएको दूषित कार्बन चाहिँ बोट बिरुवाले लिने हो। तर यो रबरमा चाहिँ के भ्रामक छरिएको छ भने चाहिँ यसले चाहिँ कार्बन डाइअक्साइड फाल्छ अरे, त्यो त कहिले नहुने कुरा। त्यही कुराले गर्दाखेरि चाहिँ अब गाउँ प्रदूषण हुने पऱ्यो, यसले चाहिँ वातावरण दूषित पार्ने पऱ्यो भन्ने खालका कुरामा मुद्दा हाले र पछि गइसकेपछि उहाँहरूको विज्ञ टिमले चाहिँ गर्दाखेरि त बोट बिरुवाले कहिले पनि त्यो फाल्दैन, त्यस्तो हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ रोप्ने आदेश दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ एक डेढ वर्षको टाइम चाहिँ हामीले लागेको थियो।
ए बिरुवा ल्याइसके पछाडि, खेती तयार गरिसके पछाडि,
हजुर, सकेपछि रोप्ने फिल्ड तयार पारिसकेपछि चाहिँ मुद्दा परेको
अनि त्यो बेला त बिरुवा पनि नष्ट भयो होला नि सुरुचोटि ल्याउनु।
हो। जे होस्, अब राखेका ठाउँमा बिरुवा केही अब एक वर्षसम्म चाहिँ फेरि ल्याएर चाहिँ त्यो पोलिब्यागमै राख्दाखेरि केही बिरुवा चाहिँ हाम्रा चाहिँ मरेर जाने अथवा चाहिँ बोट बिरुवा ठुला हुने होइन, विभिन्न समस्या आएका थिए।
विभिन्न समस्या आयो है। जस्तै अहिले तपाईँको यो रबर बगान छ नि, यहाँ चाहिँ यो यसको त्यो दुध निस्किन्छ नि, तयार भइसकेछ यो, अहिले योग्य छ यो रुखहरू?
हजुर हजुर, यो योग्य भइसक्यो। यो लगभग हामीले 8 वर्षको उमेर अथवा यसको रुखको जुन यो गोलाइ छ, यो गोलाइ चाहिँ 22 सेन्टिमिटर गोलाइ,
हजुर। ए 22 cm हुनु पर्यो,
18देखि पनि काट्न मिल्छ, तर पर्फेक्ट चाहिँ हामी 22 चाहिँ एकदम राम्रो मान्छौँ, तर 18मा पनि लिन मिल्छ,
18मा पनि लिन मिल्छ है। जस्तो यसरी अब तपाईँले यो खेती गर्नुभएको छ नि, यसरी खेती गर्दाखेरि यो चाहिँ नि माटो तयारीका कुराहरू हुन्छन् सुरुमा त, जमिन तयारी होइन, त्यो कसरी तयारी गर्नुभयो हामीलाई चाहिँ विस्तृत रूपमै भनिदिनुहोस् न त्यो।
हजुर, हजुर हजुर। यो रबर पनि अरू बाली जस्तै यसलाई त जोतखन गर्ने हो।
हजुर।
जोतखन गरिसकेपछि चाहिँ यसलाई चाहिँ यो खाल्डोमा रोप्ने भएकोले गर्दाखेरि पहिला खाल्डो खनिन्छ, 2 बाई 2 को खाल्डो खनिन्छ, 2 बाई 2 को खाल्डो, गहिराइ पनि लगभग लगभग 2-2.5 फुटै गहिराइ हुन्छ।
2 बाई 2। हजुर। हजुर।
र त्यसमा चाहिँ खाल्डोमा चाहिँ अब यो बिरुवा चाहिँ लङ टर्म बाली, लामो समयसम्म हुने बाली भएकोले गर्दाखेरि मलहरू पर्याप्त रूपमा हाल्ने, गोबर मलहरू हालेर होइन त्यसलाई उ गरेर अनि रोप्ने ठाउँ बनाएर रोप्ने हो।
यो रोपिसके पश्चात यसमा सिँचाइको कतिको आवश्यकता पर्छ यो बिरुवाहरूलाई?
यो सुरुमा सबै बिरुवाहरूलाई पर्छ, यसलाई पनि पर्छ होइन, तर जब 2 वर्षसम्म चाहिँ अलिक धेरै पर्छ, 2 देखि 3 वर्ष।
हजुर।
त्यहाँदेखि चाहिँ वर्षको एकचोटि दुईचोटि सम्म चाहिँ अब जस्तो प्री मनसुन भएन भने पोस्ट मनसुन भयो भने चाहिँ लाउनुपर्छ। प्री मनसुन अलिक अगाडिदेखि नै भयो भने एकचोटि दुईचोटि लाउँदाखेरि हुन्छ।
अहिले चाहिँ तपाईँसँग यो बगानमा होइन कति जति चाहिँ बोट बिरुवाहरू छ, रबरको बिरुवाहरू?
यहाँनिर पुरै म्याच्योर भएर चोप निस्किने चाहिँ 317वटा बोट छ।
317वटा।
हजुर।
तर अलिकति थोरै बाक्लो देखियो नि, यो बाक्लो भयो कि कस्तो भयो?
यो देख्दाखेरि बाक्लै छ है।
हजुर।
यो खासमा रोप्नुपर्ने स्ट्यान्डर्ड मापदण्ड 16 बाई 16 हो, 16।
16 बाई 16। हजुर।
तर यो के हो भने यो मैले थोरै क्षेत्रफलमा लगाएको भएकोले गर्दाखेरि मैले 12 बाई 12मा लगाएँ। त्यतिखेर धेरै विज्ञहरूले चाहिँ तैँले बाक्लो लगाइस् भन्नुहुन्थ्यो, तर पनि मैले चाहिँ सही नै गरेँ जस्तो लाग्यो अहिले आएर।
अहिले आएर
जस्तो यो ठुलो क्षेत्रमा लाउँदाखेरि 5 बिघा 10 बिघामा लाउँदाखेरि चाहिँ 16 बाई 16मै लाउनुपर्छ। 1-1.5 बिघा 12-15 कट्ठा जस थोरै एरियामा लाउँदाखेरि चाहिँ 12 बाई 12मा। किन भन्नुहुन्छ नि यो रुख चाहिँ एकदम कफलो चिज हो क्या, यो हावाले एकदम सजिलै भाँच्न सक्छ।
एकदमै कफल। हजुर।
त्यसले गर्दाखेरि यो देखिरहनु भएको छ, यो झुल्न पाउँदैन क्या, ठुलो हावा आउँदाखेरि झुल्न पाउँदैन।
ए ए ए हजुर।
त्यसले गर्दा यो 12 बाई 12मा गर्दाखेरि मेरोमा 16 बाई 16मा लाउने बगान धेरै भाँचिने समस्या आयो। तर यो बगानमा देख्न सक्नुहुन्छ रुखहरू जस्ताको त्यस्तै त कुनै रुखहरू पनि भाँचिएको छैन क्या, बिचमा भाँचिएको छैन, हावाले अहिलेसम्म भाँचेको छैन।
एउटै पनि भाँचिएन। हजुर। अहिले तपाईँले उत्पादन लिइरहनु भएको छ, हाराहारी चाहिँ जस्तो दैनिक यति बगानबाट कति जति दुध चाहिँ निस्किन्छ?
उत्पादन लिइरहेको छु। हजुर। यो दैनिक 317 बोट ट्यापिङ गरिरहँदाखेरि
हजुर।
मैले 55-60 लिटरसम्म पनि लिएको छु होइन।
60 लिटरसम्म।
सुरुमा ओपनिङ भन्छ हामीले, सिजन जस्तो माघ अथवा पुसको 15देखि दुध पातलिन्छ अथवा पुसदेखि हामीले ट्यापिङ गर्न छोड्छौँ। अनि पत्ता झर्न थाल्छ। पत्ता झरिसकेपछि पाउलो हालेर वैशाखको पहिलो हप्तादेखि चाहिँ यसलाई फेरि ट्यापिङ गर्न सुरु हुन्छ।
हजुर।
त्यतिखेर ओपनिङ गर्दाखेरि अलिक कम हुन्छ, अनि बढ्दै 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 जान्छ होइन।
ए ए हजुर।
र यो दसैँ छेकातिर त्यतिखेर चाहिँ एकदम हाई यिल्डिङ भन्छ, त्यतिखेर धेरै दिन्छ।
हजुर।
त्यो पछाडि चाहिँ अलिक यसको डिआरसी दुध अलिक पातलो पातलो हुन्छ, अनि पछि चाहिँ त्यो कम हुँदै गइसकेपछि उ गर्ने त एभरेजमा 50 देखि 55 लिटर दिन्छ
हामीले यसलाई कति महिना चाहिँ यसको दुध अथवा चोप निकाल्न मिल्दैन?
3 महिना लगभग।
3 महिना। अब हामी तपाईँको बगानमा छौँ होइन, कतिपय अब हाम्रो नवकृषकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो हामीले कसरी यसको दुध निकाल्ने अथवा चोप निकाल्ने भन्ने कुराहरू केही थाहा हुन्न।
हजुर हजुर। ए हजुर
त्यो हुँदाखेरि जस्तो तपाईँको अरू बोटहरूमा त अब निकालिरहनु भएकै होला होइन, कुनै एउटा बोटमा हामी चाहिँ सुरुवातबाटै काम गरौँ न है, जाउँ न।
हजुर। हुन्छ हुन्छ। यसलाई यसको दुध निकाल्ने प्रक्रियालाई चाहिँ ट्यापिङ भन्छ होइन।
हजुर।
ट्यापिङ गर्नको लागि यो हतियार चाहिन्छ, यसलाई जबङ भन्छ, जबङ भन्छ।
यो हतियार जबङ यो कहाँ किन्न पाउँछ?
यो आसामबाट आउँछ, नेपालमा पाउँदैन, सबै आसामबाट।
आसामबाट, नेपालमा पाउँदैन।
जति पनि यहाँ लाग्ने चिजहरू हो आसामबाटै आउने हो।
हजुर।
यो प्लेट हो, यहाँबाट चाहिँ त्यो जुन चोप झर्नको लागि यो प्लेट हो।
हजुर, जाउँ देखाउनु न है हामीलाई।
यहाँ कप हुन्छ। यो दुध हामीले जुन दुध थाप्नेको लागि यो कप भयो, यो कप होल्डर भयो।
हजुर हजुर।
यो कप होल्डरमा यो राखेर बाँधेर बनाउने।
ए कप होल्डर पनि ठ्याक्क बाँधेरै बनाउनुहुन्छ? हजुर
अब यसलाई पहिला यहाँनिर हामी
हजुर। दर्शकवृन्द, यो चाहिँ हाम्रो एकदमै सुरुवाती चरणमा कसरी हामी चाहिँ यो रबर प्लान्टबाट, रबरको रुखबाट अथवा यो रुखबाट कसरी यसको दुध निकाल्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई आज हामी प्र्याक्टिकल पनि गरेर देखाइरहेका छौँ होइन। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, हामीले प्रत्यक्ष तपाईँहरूलाई चाहिँ सबै कुराको प्र्याक्टिकलै गरेर देखाइरहेछौँ।
र यो जबङ्ग हो, यसको दुईतिरै धार हुन्छ होइन, दुईतिरै हुन्छ,
हजुर, ए दुईतिरै हुन्छ है। यसलाई अलिकति नजिकबाट देखाइदिनुहोस् ल।
यसको यता पनि धार हुन्छ, यता पनि धार हुन्छ।
ए
र यसलाई ट्यापिङ गर्दाखेरि चाहिँ पहिला
हजुर, हामी अलिकति अझै देखाउँछौँ, एकछिन पर्खिनुहोस् है। ल सुरु गर्नुहोस् त।
यसलाई सुरुमा हामी फ्रन्ट स्टकमा जान्छौँ, स्टकमा यतापट्टि गएर यसलाई गरेर यसलाई अनि
हजुर, ए हजुर, ए यो चाहिँ जस्तो अब सर निस्किन थाल्यो नि त होइन चोप पनि।
यसलाई हजुर
यसको कस्तो हुन्छ, छेउतिर अलि अल्गो बनाउनु पर्ने हो?
यो यसरी यो हामी चाहिँ ल यो जुन यो कटाइको पोजिसन हुन्छ यो लगभग 45 डिग्रीमा हामीले चाहिँ यहाँ माथिदेखि यहाँ सुरुमा यहाँ हामीले मार्किङ गरेको हुन्छौँ टेम्प्लेटले, र काट्दै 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 यहाँसम्म पुगेको छौँ।
हजुर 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 हजुर,
र यो तलैसम्म पुगिसकेपछि हामी पछि अर्को साइडमा जान्छौँ। यो अर्को प्यानल, यो एउटा प्यानल भयो, यो प्यानल तल पुगेपछि चाहिँ अर्को प्यानलमा यो अब यसरी यहाँ चोप झर्न थाल्यो, हेर्नु होला यहाँ।
ए योभन्दा अर्को साइडमा। हजुर हजुर हजुर
र यो चोप चाहिँ झरेर चाहिँ यसमा चाहिँ एउटा बोटबाट कुनैले 400-500 ml, 800, 900 ml सम्म पनि दिन्छ होइन, 100 ml, 150, एभरेजमा हामी 150 ml को एभरेज राख्छौँ, 150 ml।
हजुर, एभरेजमा 150 ml। ए जस्तो अब कुनैले धेरै दिन्छ, कुनैले।
कुनैले धेरै दिन्छ, कुनैले थोरै दिन्छ, सबैले बराबर दिँदैन।
हजुर
कुनैमा 100 ml मात्रै पनि झरेको हुन्छ, कुनैमा यो बोटुका 900 ml को बोटुका हो, कुनै कुनै बोटले यो बोटुकाको भरि पनि ऊ दिन्छ, कुनैले आधी दिन्छ।
हजुर,
र एभरेजमा चाहिँ हामी 150 ml को एभरेज लिन्छौँ।
150 ml। बर्सातमा चाहिँ अलिक समस्या हुन्छ होला होइन?
यो बर्सातको टाइममा यो जुन भिज्यो भने पानी परेर राति पानी पऱ्यो अथवा पानी परेको बेला त काट्न मिल्दैन, राति पानी परेर यो चाहिँ बाहिरको यो भिजेको टाइममा यो चोप चाहिँ बाहिर चुने भएकोले गर्दाखेरि चिसो रुखमा मिल्दैन।
हजुर हजुर
त्यसको लागि पनि अहिले त्यो रेन गार्ड भनेर चाहिँ आएको छ होइन, यहाँ रेन गार्ड लगाएर रेन गार्ड त्यति मैले चाहिँ सक्सेस पाएको छुइनँ होइन, अलिकति खर्चिलो पनि हो होइन, केरलातिर त लगाउनुहुन्छ।
हजुर, खर्चिलो पनि होला नि फेरि। हजुर
र त्यसले चाहिँ मैले देखेको यो बोटमा यहाँ लाउँदाखेरि जुन त्यो एउटा बिटुमिन जस्तो अलकत्राले टाल्नुपर्ने हुन्छ त्यसलाई चोप नचुओस् भनेर, त्यसले पनि थोरै रुखलाई चाहिँ असर गरेको हो कि जस्तो लागेर बरु पानी परेको दिन त्यस्तो चिसो भएको दिन ट्यापिङै नगर्ने, एक एक दिन प्लान्टलाई रेस्ट पनि हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ रेन गार्डको प्रयोग गर्दिनँ प्लान्टको स्वास्थ्यको हिसाबले गर्दाखेरि होइन, अलिकति अस्वस्थकर हो कि भन्ने मलाई लागेको है पर्सनली।
हजुर,
अब यो
तपाईँको आफ्नो आफ्नो चाहिँ नि आफूले काम गर्दा आफूले आफ्नो चाहिँ नि एक्सपेरिमेन्टमा भनौँ।
मेरो एक्सपिरियन्स अनुसार उसले चाहिँ त्यो, किनभने त्यसलाई बाँधेर राखिन्छ होइन, यहाँ माथिबाट आउने हो नि त चोप त, अनि त्यसलाई बाँधिन्छ।
हजुर
अर्को कुरो त्यो एउटा केमिकलै लगाएर चाहिँ त्यसलाई चाहिँ पानी रोक्ने काम गरिन्छ, त्यसले केही न केही त बिरुवालाई असर गर्छ भन्ने लागेर मैले चाहिँ अहिलेसम्म अरूतिर हेर्दै पनि त्यो चाहिँ ठिक होइन जस्तो लागेर मैले चाहिँ त्यो रेन गार्ड चाहिँ लगाएको छैन।
ए लाउनु भएन है।
हजुर
जस्तो अब यसरी हामीले अब यो चोप दुध निकाल्छौँ होइन, दुध निकालेपछि यो रुखलाई कतिको असर गर्ने रहेछ, केही बुझ्नु भएको छ त्यो चाहिँ?
हजुर। अनि यो त बिरुवालाई दुध निकाल्दा त असर हुँदैन, यो बिरुवै चोप दिने हो नि त।
हजुर
यो जस्तो गाईलाई दुध दिँदा गाईलाई असर हुन्छ भने जस्तै हो क्या, यसलाई केही पनि असर हुँदैन। तर यसको कटाइमा चाहिँ जस्तो यो मैले आफै गरेँ, बिचमा मैले यहाँनिर जनशक्ति लगाएको थिएँ होइन, त्यो एकजना भाइलाई सिकाउँदा सिकाउँदै पनि उसले चाहिँ राम्ररी नकाटेर यहाँ यो भित्रको यो जुन क्याम्बियम भन्छ यसको भित्र होइन, क्याम्बियमभन्दा भित्रको भाग काट्यो भने चाहिँ यस्तो हुन्छ।
हजुर हजुर हजुर,
यो ट्यापिङ गर्न जानेन भने चाहिँ यस्तो असर हुन्छ।
ए ए ए हजुर
यो अलिक अब यता चाहिँ राम्रै छ होइन, यो मैले सुरुमा आफै गरेँ, पछि एकजनालाई कामदारलाई नै गरेँ, उसले पनि राम्रै गरेको छ यतिको।
हजुर,
यहाँनिर चाहिँ त्यो नयाँ मान्छे परेकोले गर्दाखेरि अलिक एक्सपिरियन्स नभएकोले गर्दाखेरि यो ट्यापिङ राम्ररी यो रबर काट्ने पद्धतिलाई ट्यापिङ भन्छ।
त्यहाँ चाहिँ बिग्रियो। हजुर
ट्यापिङ गर्न जानिएन भने चाहिँ यस्तो चाहिँ त्यही हो असर। चोप निकालेर चाहिँ असर हुँदैन, ट्यापिङ गर्ने प्रक्रिया चाहिँ गलत भयो भने चाहिँ त्यसले चाहिँ असर गर्छ।
त्यसले चाहिँ असर गर्ने। ए जस्तो यो यसमा मलजलहरू चाहिँ अहिले चाहिँ दिनुपर्छ पर्दैन यसलाई?
पर्छ। मलजल चाहिँ यहाँ चारवटा बिरुवाको बिचमा यसरी हामी खाल्डा खन्छौँ।
हजुर।
यो अस्ति नै हालेको यहाँ मल पचिरहेको छ है, यहाँ मल चाहिँ यहाँ हाल्ने हो।
हजुर। ए ए हजुर।
यसलाई गोबर मल हाल्छौँ, डिएपी, पोटास र मेन चाहिँ रक फस्फेट हो।
रक फस्फेट।
रक फस्फेट, तर त्यो चाहिँ इन्डियाबाट आउने भएकोले गर्दाखेरि इन्डिया सरकारले ब्यान गरेर त्यति उसमा चाहिँ छैन, तैपनि ज्ञान केन्द्रले उपलब्ध गराइरहेको छ।
हजुर। ए उपलब्ध गराउँछ।
हजुर
अब यसरी तपाईँ यो खेती गर्नुहुँदैछ होइन, तपाईँले यसरी खेती गरिरहनु हुँदाखेरि प्राविधिक पाटाहरू हुन्छन् नि, प्राविधिक पाटा यो सिकाइको क्रममा चाहिँ तपाईँ आफैले कहीँ गएर सिक्नुभयो कि अथवा यहीँबाट चाहिँ, जस्तो अब हाम्रो त अहिले कृषि सम्बन्धी काम गर्ने संस्थाहरू पनि विभिन्न छन् होइन, पालिकाले पनि चाहिँ अब राखेको छ होइन प्राविधिकहरू, तपाईँले कसरी यो शिक्षा हासिल गर्नुभयो?
हजुर हजुर हजुर।
आफै गर्नुभयो कि अथवा चाहिँ कुनै माध्यमद्वारा गर्नुभयो के हो?
यो रबर चाहिँ एकदमै नेपालमा नयाँ बाली भएकोले गर्दाखेरि नेपालमा रबरका प्राविधिक कोही पनि हुनुहुन्न।
हजुर।
नेपालमा रबरको कोही मान्छे हुनुहुन्छ भने हामीले आधिकारिक रूपमा हामीले नाम लिनै पर्दा तिलकराज भण्डारी सरको नाम लिनुपर्छ होइन।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ अब रबरको फादरै हो भन्न चाहन्छु म होइन।
हजुर।
जति पनि ज्ञानहरू छ उहाँको माध्यमबाट र हामीले इन्डियाबाट रबर साइन्टिस्टहरू पनि ल्याएको थियौँ र इन्डियाको म कलकत्तामा गएर कलकत्तामा एउटा कृषि विश्वविद्यालयमा गएर त्यहाँबाट पनि केही लियौँ।
हजुर।
आसाममा गएर आसामबाट पनि हामीले चाहिँ यो रबरको सम्बन्धी होइन त्यहाँका विज्ञहरूसँग परामर्श लिएर लगाएको। नेपालमा चाहिँ त्यस्तो कृषिको चाहिँ तिलकराज भण्डारी बाहेक अरू चाहिँ रबर सम्बन्धी चाहिँ रबर पढ्नु भएको होइन, रबरमा चाहिँ दक्ष गर्नुभएको चाहिँ कोही पनि प्राविधिक हुनुहुन्न जस्तो लाग्छ मलाई।
त्यसो लाग्छ है। यो प्लान्ट अथवा यो रुखको आयु चाहिँ कति वर्ष हुने रहेछ?
यो रुख चाहिँ 40 वर्षसम्म हुन्छ।
40 वर्षसम्म चाहिँ यसबाट मनग्गे उत्पादन लिन सकिन्छ।
40 भन्दा पनि यसलाई हुर्किनलाई 8 वर्ष लाग्छ।
हजुर।
8 वर्षदेखि अरू
बिचको अवधि।
20देखि 25 वर्ष लिन सकिन्छ र म्याक्सिमम् 40 वर्ष, 35देखि 40 वर्ष यसको चाहिँ चोप लिने पिरियड हो।
हजुर। त्योभन्दा पछाडि हामीले चोपहरू लिइसके पछाडि चाहिँ यो फेरि काम लाग्छ लाग्दैन अरू कुरामा? केमा काम लाग्छ यो?
यो यसको काठ हुन्छ फर्निचरमा, राम्रो महँगो फर्निचरमा।
ए काठ हुन्छ। हजुर।
विदेशतिर त तपाईँलाई मलाई एकजना इन्डियाकै वैज्ञानिकले भन्नुभएको होइन, गलत अर्थ लागेन भने उहाँले के भन्नुहुन्थ्यो भने ठुल्ठुलो पानी जहाजहरूमा चाहिँ महँगोमा जान्छ, यो चाहिँ 40 वर्ष पछाडि 1 बिघाको काठ बेच्दाखेरि हेलिकप्टर चढ्ने पैसा आउँछ भन्नुहुन्थ्यो क्या उहाँले मलाई।
हजुर। हजुर। ए ए हजुर।
यहाँ हामीले हाम्रो बगान रोप्ने टाइममा उहाँलाई ल्याएको थियौँ यहाँ, त्यतिखेर चाहिँ यो यस्तो यस्तो हो भन्नुहुन्थ्यो।
ए हजुर।
अब त्यो नेपालमा त अब त्यो नहोला होइन, तर पनि राम्रो फर्निचरको रूपमा यसको काठको प्रयोग हुन्छ भन्ने मैले सुन्नमा आएको छु। यो नेपालमा पनि अहिले त्यो प्र्याक्टिसमा बाहिर मलेसियाबाट ल्याएर चाहिँ त्यस्तो काठमाडौँमा गर्न थालेको मैले पाएको छु। त्यो
हजुर। यसको बजार कहाँ छ?
बजार घरमै छ, यहीँ छ। यो चोप तयार भइसक्दा मैले चोप काट्न थालेँ, मसँग यति चोप छ भन्यो भने चोपै लिन आउनुहुन्छ।
हजुर।
चोप भएन भने यो चोपलाई चाहिँ हामी फर्मिक एसिड हालेर जमाएर सिड बनाउन सक्छौँ।
हजुर।
सिड बनायो भने मसँग यति सिड छ भन्यो भने घरमै आउनुहुन्छ। यसको बजार घरमै छ, यिनीहरू बगानमै छ, एनी टाइम छ।
कहीँ जान पर्दैन।
राति 12 बजी पनि मसँग रबर छ भन्यो भने बिक्री हुने चिज हो यो।
अनि जस्तो अब तपाईँले नि अब यसरी अब यो चाहिँ अहिले खेती गर्नु हुँदैछ रबरको होइन, अब यति जग्गामा, यो जग्गामा कति 315 कति बोट भन्नुभयो यहाँ?
हजुर हजुर। 317 बिरुवा छ,
317 बिरुवामा अब तपाईँको उत्पादन करिबन दैनिक 50 किलो होइन लिटर तपाईँले जस्तो यसरी र नै बेच्न पऱ्यो भने कसरी बिक्छ?
50 लिटर, 50 हजुर।
बजार मूल्य के छ?
अहिले 60 रुपियाँ छ।
60 रुपियाँ।
हजुर हजुर।
ए 60 रुपियाँ लिटर घरमै आएर लैजानुहुन्छ।
56 30 भनेपछि 3000को दिनको 3000को दैनिकको आयो 90,000 रुपियाँ, एभरेजमा 90,000को चोप आउँछ यतिबाट।
दैनिक आयो भनेपछि महिनामा 90,000 रुपियाँ मजाले आउने। तपाईँ अब कृषि गर्दै हुनुहुन्छ होइन, तपाईँले खास तपाईँको पढाइ चाहिँ कतातिर हो, के पढ्नु भएको छ तपाईँले?
हजुर। मैले पढाइ म इन्जिनियरिङ हो, मेरो मेकानिकल इन्जिनियर हो।
हजुर। ए मेकानिकल इन्जिनियर।
हजुर।
हजुर। ए तपाईँले अनि अब यो चाहिँ तपाईँको पढाइको पाटोमा पऱ्यो कि परेन त?
पढेन यो म चाहिँ त्यो धेरैले भन्नुहुन्छ तैँले एग्रिकल्चर पढ्नुपर्ने ऊ गरिस् होइन। मेरो यस्तो छ, अब जस्तो मान्छेको आफ्नो चाहिँ होइन लाइफमा आफ्नो सोच हुन्छ होइन, ऊ हुन्छ। मान्छेको के छ भने पढेपछि जागिर खानुपर्ने मेन्टालिटी हुन्छ। म चाहिँ सानैदेखि जागिर खानु पर्दैन, पढ्ने। मैले इन्जिनियरिङ मेरो प्यासन थियो होइन।
हजुर।
म सानैदेखि चाहिँ त्यो पनि मैले फर्म भर्दै मेकानिकल मात्रै भरेर त्यही मात्रै पढेको हो कि।
ए ए हजुर।
किन भन्दाखेरि मलाई मेसिन औजारसँग खेल्न सानैदेखि एकदम रहर थियो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो मलाई काहीँ जागिर खाउँला केही गरौँला भन्ने मेरो सानैदेखि थिएन क्या।
हजुर।
तर म इन्जिनियरिङ पढ्छु, मेसिन आखिर के रहेछ त त्यो होइन, मैले गरिरहेको, मैले सानोमा गर्दाखेरि चाहिँ मलाई नजानेको कुरा कोहीसँग सिकाउँदाखेरि कसैले पिन्च गरेको छन् कि, अनि त्यसले गर्दा पनि ऊभन्दा म दक्ष चाहिँ हुन्छु है होइन, सर्टिफिकेटको आधारमा अथवा चाहिँ त्यो हुन्छु भन्ने हिसाबले पनि मैले चाहिँ त्यतातिर पढेको।
ए ए ए भनेपछि इखले इन्जिनियर बनाइदियो।
र इखले हो, इखले म इन्जिनियर भएको हो। र बिचमा मैले छोटो पिरियड मैले त्यही सेक्टरमा काम पनि गरेँ होइन।
हजुर।
तर पछि चाहिँ मेरो के थियो भने अब म एक्लो छोरो होइन, यत्तिको अब पुर्ख्यौली यो सम्पत्ति होइन, अब बेचबिखन गरेर अरू चाहिँ सहर बजारतिर गइरहँदाखेरि हामी चाहिँ बजार छिर्न पनि अलिक मलाई नै मन लागेन होइन, बुवा आमा पनि मान्नु भएन।
हजुर। हजुर।
अब बुवा आमा पहिल्यैदेखि कृषि गरिरहनु भएको, त्यसले गर्दाखेरि गाउँमै बस्नुपर्छ, यहीँ बस्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले अनि चाहिँ कृषिमा सुरु गरियो।
हजुर।
अनि कृषि सुरु गरिरहँदाखेरि के गर्ने त, अरूले गरिरहेको धान मकै मात्रैबाट त जीविकोपार्जन हुँदैन होइन। एउटा चाहिँ पढे लेखेको युवाले धान मकै नै गऱ्यो भने त धान मकैबाट त तपाईँको आय आर्जन हुँदैन, भोलि पर्याप्त हुँदैन।
हजुर।
त्यो भएपछि के गर्ने भन्दाखेरि मैले चाहिँ यो रबर रिसर्च गर्दाखेरि चाहिँ रबर चाहिँ नगदे बाली दैनिक रूपमा हुने चाहिँ एकदम राम्रो पोटेन्सियल भेटाएँ क्या।
हजुर।
त्यसले गर्दाखेरि रबर लगाइयो।
हजुर।
अनि रबर लगाइरहँदाखेरि रबर सँगसँगै मैले ड्र्यागन पनि लगाएको छु 5 कट्ठामा। यो ड्र्यागन हजुर यता ड्र्यागन बगान पनि छ, त्यहाँ गएर हेर्छौँ होइन, परको हजुर त्यो ड्र्यागन हो।
ए ड्रागन कतातिर छ? ए ए ऊ परको तपाईँको। ए ड्रागन तपाईँको हो?
अनि यो
ठिक छ। हामी अब तपाईँलाई मैले अझ अलिकति रबरको बारेमा म एउटा कुरा छुटेँ है, म तपाईँलाई सोध्छु।
हुन्छ हस्
जस्तो यो रबर तपाईँले यहाँ उत्पादन गर्नुहुन्छ होइन, र बेचे पनि अथवा चाहिँ यसको तपाईँले जमाएर बेच्नुभयो भने यो खास चाहिँ केमा प्रयोग हुने रहेछ?
हजुर। यो रबर एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन।
हजुर।
यो रबर यस्तो चिज हो, यसको 50,000 भन्दा धेरै चाहिँ आइटमहरू बनिन्छ कि यसको।
यसको। हजुर।
केमा बनिन्छ भने तपाईँले तपाईँको बाइकको टायर, ट्युब, तपाईँले लाउनु भएको जुत्ता, अब अहिले त इभाको पनि आउँछ, तर अब धेरै जस्तो त्यो फिते चप्लीहरू धेरै जुत्ताहरूमा राम्रो राम्रो क्वालिटीको जुत्तामा चाहिँ रबर हालिएको हुन्छ, रबरको सोलहरू हुन्छ होइन।
हजुर। हजुर।
तपाईँले लाउने जस्तो ट्राउजरको इलास्टिसिटी जति पनि हुन्छ त्यो रबरकै हो। तपाईँलाई जहाँ पनि त्यो रबर छ जस्तो लाग्छ त्यसको मेन सोर्स चाहिँ यही हो क्या, तन्किने वस्तु जति पनि होइन चाहिँ नेचुरल रबर चाहिँ यहीबाट हो।
अथवा तन्किने वस्तु भनौँ न। हजुर। हजुर।
सिन्थेटिक रबरको पनि अहिले प्रयोग हुन्छ, तर पनि त्यो सिन्थेटिक रबर बनाउनको लागि पनि चाहिँ केही न केही यसको मात्रा चाहिँ चाहिन्छै चाहिन्छ, चाहिन्छ।
हजुर। यसको मात्र चाहिन्छ है। तपाईँले एउटा मलाई अर्को अनुभव सेयर गरिदिनुहोस् ल। जस्तो तपाईँले यसरी अब यहाँ दुध निकाल्नुहुन्छ नि, कसै कसैले चाहिँ नि आफ्नो साथीभाइ अथवा कसैले झुक्किएर दुध भनेर पिउन खोजेको क्षण चाहिँ छ कि छैन कुनै समय?
हजुर हजुर। त्यस्तो चाहिँ छैन, किनभने यो यसको अलिकति स्मेलै फरक आउँछ होइन।
हजुर।
अनि त्यो यो चोपजन्य चिज हो होइन, हेर्दा दुध जस्तै देखिए पनि त्यस्तो चाहिँ भएको छैन।
हजुर। त्यस्तो चाहिँ छैन। ए हुन्छ, हामी तपाईँको ड्रागनतिर जाउँ ल।
ए हुन्छ हस्।
तपाईँको जमिन चाहिँ कति छ यहाँ अहिले?
यहाँ मेरो 2 बिघा हो, 2 बिघा हो।
2 बिघा।
अलिक पर अर्को ठाउँमा 10-11 कट्ठा पनि छ र यता मैले 1.5 बिघा अर्को यहाँ छिमेकीको लिज पनि लिइरहेको छु।
हजुर। यता कता यो माथि बाटोभन्दा माथितिर?
यो बाटोदेखि माथितिरको यो सबै प्लट चाहिँ मैले लिजमा लिएको छु।
ए हुन्छ, अहिले हामी त्यता पनि जाउँला है। भनेपछि तपाईँलाई त मैले पढे लेखेको कृषक भन्दा पनि केही फरक परेन होला होइन?
हुन्छ हुन्छ। पढे लेखेको भन्नाले त्यो नजोडिकन म एकदम विशुद्ध कृषक मात्रै हो।
इन्जिनियर कृषक होइन, मैले त जोड्न पाएँ नि त। अब तपाईँले त जसरी अब यसरी खेती गरिरहनु भएको छ यसको होइन, तपाईँले अब तपाईँको एउटा मार्केट पनि होला, तर नेपालमा उत्पादन भएको रबरले होइन नेपाली बजारको जुन माग छ त्यसलाई धान्न सकेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर हजुर। नेपालमा उत्पादन भएको रबरले त नेपाली बजारको त एकदमै सानो, मैले तपाईँलाई डाटामा भन्यो भने तपाईँ दङ्ग पर्नुहुन्छ होइन।
हजुर।
पहिला त यो 1.5 देखि 2% थियो, अहिले चाहिँ जस्तो यो चिलिमकोट भन्ने ठाउँमा छ होइन, र विभिन्न ठाउँमा लगाएर अहिले 4.5 देखि 5%।
हजुर। हजुर।
हामीले जस्तो सरकारको डाटामा हेऱ्यौँ भने त त्यति पनि छैन होला, तर अहिले किनभने कतिवटा चिज चाहिँ हामीले जस्तो म जोनमै छु होइन, त्यो जोनमा अहिलेसम्म पनि समेटिएका छैनन्।
हजुर।
त्यसले गर्दाखेरि मेरो क्यालकुलेसनमा चाहिँ 5% चाहिँ नेपालमा उत्पादित रबरले नेपालको जुन माग छ त्यसको चाहिँ 5% मात्रै पुर्याइरहेको छ। अझै 95% चाहिँ हामीले रबर उत्पादन गऱ्यौँ भने नेपाली बजारमा 95% रबर चाहिँ भारत लगायत क्याम्बोडिया, भियतनाम अथवा तेस्रो मुलुकबाट, दोस्रो तेस्रो मुलुकबाट चाहिँ आयात गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि कोही पनि यति किसानहरू हुनुहुन्छ त्यस्तो चाहिँ उहाँहरूको चाहिँ जमिन छ र रबर कस्तोमा लाउने भन्दाखेरि धान उब्जनी हुने, मकै बाली केही उब्जनी नहुने ठाउँमा होइन, त्यस्तो डाँडो ठाउँमा, पानी एकदम कम्ती हुने ठाउँमा होइन, बलौटे टाइपको अथवा चाहिँ पानी वाटर लक नहुने खालको कसैको त्यस्तो वेस्टेज जमिन छ भने चाहिँ अझै पनि लाउनु हुन चाहिँ म अनुरोध गर्छु।
हजुर।
किनभने यसले चाहिँ अझै पनि 95% चाहिँ बाहिरैबाट ल्याउनु पर्ने स्थिति छ। र आजको दिनमा 350देखि 370सम्म घरमै आएर खोजी खोजी, हिजो भर्खरै मात्रै मलाई फोन आएको थियो, राजुजी तपाईँसँग रबर छ भनेर होइन, मसँग थोरै छ अहिले चाहिँ भने उहाँको डिमान्ड अलिकति पुर्याउन सकिनँ, उहाँलाई धेरै नै चाहिएको रहेछ होइन।
हजुर। हजुर।
अस्ति पछिल्लोचोटि मैले 350ले बेचेको थिएँ, योचोटि चाहिँ छैन भनेको होइन, म 370 लगाइदिन्छु नि भनेर जमाएर सिट बनाएपछि 370 लगाइदिन्छु नि भनेर के।
जमाएर। हजुर।
र यसको अर्को राम्रो पक्ष के छ भने रबर चाहिँ बिचौलियाहरूले ठग्लान् कि भन्नु पर्दैन क्या, छैन।
ए त्यो छैन।
इन्टरनेसनल मोबाइलमा हेर्ने हो, इन्टरनेसनल त्यो रबरको रेट जे छ त्यहीमा डिमान्ड गर्दाखेरि पर्याप्त मजाले पाइन्छ क्या, पाइन्छ हजुर।
मजाले पाइन्छ है। तर लागत महँगो होला नि त फेरि, उत्पादन लागत जस्तो यो अब सुरुमा बिरुवा लगाउने होइन, यसलाई उत्पादन योग्य बनाउन लागत त ज्यादा होला नि।
लागत त्यस्तो छैन। बिरुवा अहिले पनि मलाई जहाँसम्म लाग्छ 250मा बिरुवा पाइन्छ होइन।
हजुर।
जोतखन गर्नको लागि खासै त्यत्रो ऊ छैन र समय चाहिँ हामीले 6 वर्ष 7 वर्षसम्म चाहिँ पर्खिनुपर्छ, कुर्नै पर्छ।
कुर्नै पर्छ।
त्यसको पनि 2 देखि 3 वर्ष त हामीले इन्टरक्रप गर्न सक्छौँ होइन, सब्जी खेती नै गर्न सकियो अथवा अरू विभिन्न घुसुवा बाली मजाले गर्न सकियो।
हजुर हजुर। अथवा घुसुवा बाली। हजुर हजुर
अनि तपाईँको अरू 3 वर्षदेखि 4 वर्ष चाहिँ हामीले पर्खिनुपर्छ। यता 3 वर्ष घुसुवा बाली गऱ्यौँ भने त्यसले केही न केही उत्पादन दिन्छ हामीलाई, केही न केही खर्च धान्छ।
हजुर।
4 वर्ष चाहिँ हामीसँग पर्खिन सक्ने क्षमता हो भने 7 वर्ष पछाडि यो चाहिँ वाइट गोल्ड हो भन्न चाहन्छु क्या म, सेतो सुन हो यो।
हजुर। सेतो सुन।
हजुर
यो जस्तो समुद्री सतहबाट होइन कतिसम्मको हाइटमा चाहिँ यसको खेती गर्न सकिन्छ, कति उचाइसम्म जान सकिन्छ हामी?
हजुर। समुद्री सतहबाट मलाई जहाँसम्म लाग्छ 1000देखि 1200 मिटरसम्म जान सकिन्छ कि जस्तो लाग्छ मलाई। एक्ज्याक्ट डाटा त होइन, यसलाई आधिकारिक नमान्नु होला है, किनभने मैले सिक्किम जाँदाखेरि त्यहाँ एक ठाउँ देखेको छु होइन, त्यहाँ राम्रै रबर भइरहेछ।
हजुर हजुर
र चाइनाका पहाडहरूमा पनि मैले चाहिँ युट्युब उति देख्दाखेरि होइन, पहाडमा लगभग लगभग 800देखि 1200सम्म हुन्छ कि भन्ने मलाई लागेको छ होइन।
हजुर
अब यसको आधिकारिक त हामीले गुगलतिरै सर्च गर्नु पर्ला,
हजुर। तर पनि जस्तो तपाईँले देख्नुभयो अनुसार चाहिँ 8देखि 1200सम्म हुन सक्ने सम्भावना चाहिँ छ।
सम्भावना छ। मैले लगाएकै बगान पनि लगभग 800देखि 1000, किनभने त्यो सिक्किम जाँदाखेरि त्यो पहाड जहाँ रबर छ त्यो लगभग लगभग 800-900 मिटर हाइटको ठाउँमा चाहिँ मैले रबर रोपेर राम्रै उत्पादन लिइरहेको देखेको छु।
अब यो रबरको प्लान्टमा रोगहरू लाग्ने सम्भावना चाहिँ कस्तो हुँदो रहेछ?
रबरमा अहिलेसम्म हामीले भेटाएअनुसार चाहिँ होइन, त्यस्तो रोगहरू होइन, यसलाई एकदम विकराल रोगहरू चाहिँ त्यस्तो केही पनि भेटाएको छैन।
हजुर। हजुर
काहीँ कता होइन
हजुर।
100 पनि नभनौँ, 500मा एउटा दुईवटा बोटमा चाहिँ ट्यापिङ प्यानल ड्राई भन्छ, TPD, त्यो भनेको चाहिँ त्यो चोप आउँदा आउँदै चोप आउन छोड्ने समस्या चाहिँ कुनै कुनै 400-500वटा बोटमा एउटा दुईवटामा त्यस्तो देखिएको हुन्छ।
ए ए हजुर
त्यो पनि तपाईँको 2-3 वर्ष छोडेपछि आफै प्लान्टले आफै रिकभर गर्छ।
हजुर।
मैले जस्तो अहिलेसम्म यो बगानमा 317वटा बिरुवामा एउटा बोटमा समस्या आएको थियो, मैले त्यो एक सिजन काट्न छोडेपछि अर्को पालि प्लान्टले आफै रिकभर गरेर फेरि चोप दिइरहेछ मजाले।
ए रिकभर गर्छ। भनेपछि रबर खेतीमा त्यति धेरै जोखिम छैन,
त्यो दीर्घकालीन त्यस्तो रोगहरू अथवा यो चाहिँ बिरुवै मरेर जाने अथवा सखापै हुने, बाली नै सखाप हुने खालको त्यस्तो खालको चाहिँ आपत्तिजनक त्यस्ता खालका चाहिँ कुनै पनि छैनन् अहिलेसम्म।
त्यसो छैन है।
हजुर।
हुन्छ, हामी तपाईँको अब ड्रागन खेतीतिर जाउँ ल।
ए हुन्छ हस्।
ड्रागन चाहिँ तपाईँले रोप्नु भएको कति वर्ष जति भइसक्यो?
यो ड्रागन रोपेको 3 वर्ष भयो।
3 वर्ष। अहिले उत्पादन दिन थालेको छ?
हजुर, उत्पादन दिन थालिरहेछ।
ए यतातिर चाहिँ धान रोप्ने तयारी?
यो धान रोप्नको लागि तयारी भएको छ।
हजुर। तपाईँ त त्यही त अघि पनि मैले भने होइन, अब चाहिँ इन्जिनियर हटाएर कृषक मात्रै जोड्दा पनि मैले अलिकति तपाईँलाई चाहिँ अब होइन न्याय नगरे जस्तो लाग्छ।
न्याय नै गरेको हुन्छ, होइन न्याय नै हुन्छ।
न्याय नै हुन्छ नितान्त, अहिले चाहिँ नितान्त कृषक।
हजुर, अब नितान्त म कृषक। हजुर,
हजुर। हामी तपाईँको ड्रागनतिर लागौँ है त।